लोकसेवा वे टु सक्सेसको नेपालको भूगोल सम्बन्धी यस भिडियोमा तपाईहरूलाई स्वागत छ। यस भिडियोमा नेपालको भूगोलबाट लोकसेवा आयोगले लिने जुनसुकै परीक्षामा सोधिने प्रश्न लगायत नेपालको भूगोल सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा तपाईहरूले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि अरू कुनै पनि पढ्न नपर्ने गरी यस भिडियोमा विषयवस्तु हुनेछन्। यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी यस च्यानलमा जोडिनुहोला र भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोला भन्दै सुरु गरौँ नेपालको भूगोल सम्बन्धी नेपालको भौगोलिक अवस्था। अवस्थिति नेपालको अक्षांश अनुसार 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशको बीचमा र देशान्तर अनुसार 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर बीचमा फैलिएको भूपरिवेष्टित देशको नाम हो नेपाल। प्रमाणिक समय लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा रहेको रुवालिङ हिम श्रृङ्खला अन्तर्गत रहेको गौरीशङ्कर हिमाल 7134 मिटरलाई 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाले काटेर जाँदा नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गते निर्धारण गरिएको, जुन समय ग्रिनविच मेन टाइम GMT भन्दा 5 घण्टा 45 मिनट अगाडि मानिएको छ। क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल विक्रम सम्वत 2036 सालदेखि। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3% विश्वको। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 2.73%। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03% भूभाग ओगटेको छ। लम्बाइ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म औसत लम्बाइ 885 किलोमिटर रहेको छ। चौडाइ औसत 193 किलोमिटर, अधिकतम 241 किलोमिटर, न्यूनतम 145 किलोमिटर। नेपालको भारतसँग 1690 किलोमिटर र चीनसँग 1236 किलोमिटर गरी जम्मा 2926 किलोमिटर अन्तर्राष्ट्रिय सिमाना रहेको। त्यसैगरी सिमाना सन् 1961 अक्टोबर 5 मा नेपालका राजा श्री 5 महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति लिउ साउची बीचमा सीमा प्रोटोकल सम्झौता हस्ताक्षर भएपछि नेपाल चीन तिब्बत बीचको सिमाना निर्धारण भएको हो भने सन् 1816 मार्च 3 विक्रम सम्वत 1872 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको 9 बुँदे सुगौली सन्धिद्वारा सीमाबद्ध गरिएको हो। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्व टिस्टा पश्चिम काँगडासम्म क्षेत्रफल 267575 किलोमिटर स्क्वायर, लम्बाइ 1415 किलोमिटर। पूर्वमा टिस्टा पश्चिममा सतलजासम्म नेपालको क्षेत्रफल 204917 किलोमिटर स्क्वायर। पूर्व पश्चिम लम्बाइ 1288 किलोमिटरदेखि 1500 किलोमिटर वा 800 माइल। पूर्वी सिमाना सिक्किम, पश्चिम सिमाना सतलजा, उत्तरी सिमाना कुन्ती केरुङ, दक्षिणी सिमाना गोरखपुर। त्यसैगरी सुगौली सन्धि पछिको नेपालको सिमाना नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल। विवादित लिपुलेक 372 किलोमिटर दार्चुला जिल्लामा पर्दछ, जुन विषयमा भारत र चीन बीचमा सन् 2015 मे 15 मा लिपुलेक सम्झौता। यसको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र पूर्वी सिमाना ओखलडुङ्गा, ताप्लेजुङ, फात्लुङ गाउँपालिकामा पर्दछ भने पश्चिम सिमाना चाँदनी र दोधारा कञ्चनपुर। त्यसैगरी उत्तरी सिमाना रहेको छ च्याक्ला भन्ज्याङ, नाम्चे, सेराबस्ती, हुम्ला। त्यसैगरी दक्षिण सिमाना रहेको छ लोधावरी झापा। पूर्व टिस्टा पश्चिम काँकडा क्षेत्रफल 267575, लम्बाइ 1415 किलोमिटर रहेको थियो। यो चाहिँ नोट गर्नुहोला। भारत र चीनबीच सन् 2015 मे 15 मा भएको लिपुलेक सम्झौता अनुसार नेपालको विवादास्पद क्षेत्र लिपुलेक 372 किलोमिटरमा दार्चुला जिल्लामा फैलिएको छ, जुन हाल ब्यास गाउँपालिकामा पर्दछ। यस्तै विषयमा भुटान र चीन बीचमा रहेको विवादास्पद स्थानको नाम हो दोकलाम। नेपालबाट नजिक रहेका केही स्थानहरू देश भारत, चीन, बङ्गलादेश 27 किलोमिटर, भुटान 32 किलोमिटर, राजधानी थिम्पू 400 किलोमिटर, ढाका, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो, माले 2760 किलोमिटर, विमानस्थल पटना।
बन्दरगाह कोलकाता बन्दरगाह करिब 3000 किलोमिटर। खाडी बङ्गालको खाडी 1127 किलोमिटर 700 माइल। नेपालको राजनीतिक विभाजन। लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा विभाजन गरिएको थियो भने पृथ्वीनारायण शाहको पालामा 12वटा क्षेत्रमा विभाजन गरिएको थियो। जङ्गबहादुर राणाको पालामा 69 इकाइमा विभाजन गरिएको थियो। नेपाललाई भीमसेन थापाले 39 जिल्लामा विभाजन गरेका थिए। राणाकालमा प्रधानमन्त्री वीर शमशेरले नेपाललाई 35 जिल्ला, पहाड 23, तराई 12 जिल्लामा विभाजन गरेका थिए। राजा महेन्द्रले विक्रम सम्वत 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेका थिए। नेपालमा रहेका 14 अञ्चलमध्ये 10वटा नदीको आधारमा र 2वटा हिमाल र 2वटा धार्मिक स्थलको आधारमा नामाकरण गरिएको। राजा महेन्द्रको पालामा नेपाललाई 4 विकास क्षेत्रमा विक्रम सम्वत 2029 साल असार 13 गते विभाजन गरिएको थियो। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? विक्रम सम्वत 2037 साल असोज 26 गते। नेपाललाई हाल विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको नेपालको गणतान्त्रिक संविधानको भाग 6 को धारा 56मा शासन सञ्चालन 3 तहमा हुने व्यवस्था अनुसार 2073 साल फागुन 27 गतेको राजपत्रमा प्रकाशित सूचना अनुसार र पछि विभिन्न मितिमा थप भई हाल 753वटा स्थानीय तह, जसमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276 र गाउँपालिका 460वटा घोषणा भएका छन्। संविधानको अनुसूचीमा उल्लेखित तपसिलका जिल्लाहरू रहने 7 प्रदेशहरू। नेपालका हाल रहेका 7वटा प्रदेशहरू। प्रदेश नम्बर 1 14वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 2 8वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 3 13वटा रहेका छन्। प्रदेश नम्बर 4 11वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 5 12वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 6 10वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 7 9वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रदेश क्षेत्रफलको प्रदेश नम्बर 1ले 17.6% ओगटेको छ। प्रदेश नम्बर 2ले 6.56% ओगटेको छ। 3 नम्बर प्रदेशले 13.79% ओगटेको छ। प्रदेश नम्बर 4ले 14.83% ओगटेको छ। प्रदेश नम्बर 5ले 13% ओगटेको छ। प्रदेश नम्बर 6ले 20.53% ओगटेको छ। प्रदेश नम्बर 7ले 13.27% ओगटेको छ। प्रदेश नम्बर 1 को ठुलो जिल्ला ताप्लेजुङ, सानो तेह्रथुम। प्रदेश नम्बर 2 को सप्तरी, सानो महोत्तरी। प्रदेश नम्बर 3 को ठुलो जिल्ला सिन्धुपाल्चोक, सानो भक्तपुर। प्रदेश नम्बर 4 को ठुलो गोर्खा, सानो चाहिँ पर्वत। प्रदेश नम्बर 5 को ठुलो चाहिँ दाङ, सानो चाहिँ नवलपरासी। प्रदेश नम्बर 6 को ठुलो चाहिँ डोल्पा, सानो चाहिँ रुकुम पश्चिम। प्रदेश नम्बर 7 को ठुलो चाहिँ बझाङ, सानो चाहिँ बैतडी। प्रदेश नम्बर 1 मा 17.12% कुल जनसङ्ख्या, प्रदेश नम्बर 2 मा चाहिँ 20.4%, प्रदेश नम्बर 3 मा 20.87%, प्रदेश नम्बर 4 मा 9.11%, प्रदेश नम्बर 5 मा 16.94%, प्रदेश नम्बर 6 मा 5.93%, प्रदेश नम्बर 7 मा 9.63%। त्यसै गरी यो डाटालाई तपाईँ स्क्रिनसट गरेर पढ्नुहोला। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1 नम्बरमा 28वटा, 2 नम्बरमा 32, 3 नम्बरमा 33, 4 नम्बरमा 18, 5 नम्बरमा 26, 6 नम्बरमा 12, 7 नम्बरमा 16। त्यसै गरी प्रदेश निर्वाचन क्षेत्र 1 नम्बरमा 56, 2 नम्बरमा 64, 3 नम्बरमा 66, 4 नम्बरमा 36, 5 नम्बरमा 52, 6 नम्बरमा 24, 7 नम्बरमा 32। जलविद्युत उत्पादन 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेश 0 रहेको छ। यो डाटा स्क्रिनसट गरेर पढ्नुहोला। साक्षरता दर रहेको छ 1 नम्बर प्रदेशमा 65.3%, 2 नम्बर प्रदेशमा 40.9%, 3 नम्बर प्रदेशमा 69.3%, 4 नम्बर प्रदेशमा 55.6%, 5 नम्बरमा 59.4%, त्यसै गरी 6 नम्बर प्रदेशमा 53%, 7 नम्बर प्रदेशमा 54.9%। त्यसै गरी यहाँ उद्योग दर्ता, मानव सूचाङ्क, बहुआयामिक गरिबीको दर, मतदाता धेरै जिल्ला, मतदाता थोरै जिल्ला पनि यहाँ राखिएको छ। यो डाटा पनि तपाईहरुले स्क्रिनसट गरेर पढ्नुहोला। त्यसै गरी प्रदेशगत स्थानीय तहको सङ्ख्या, वडा सङ्ख्याहरू। प्रदेश नम्बर 1 मा महानगरपालिका 1 रहेको छ, 2 नम्बर प्रदेशमा 1 रहेको छ, 3 नम्बर प्रदेशमा 3 रहेको छ, 4 नम्बर प्रदेशमा 1 रहेको छ, जम्मा गरी 6वटा। त्यसै गरी उपमहानगरपालिका 1 नम्बर प्रदेशमा 2वटा, 2 नम्बर प्रदेशमा 3वटा, 3 नम्बर प्रदेशमा 1 र त्यसै गरी 5 नम्बर प्रदेशमा 4वटा र 7 नम्बर प्रदेशमा 1वटा गरी जम्मा 11वटा रहेको छ। नगरपालिका 1 नम्बर प्रदेशमा 46, 2 नम्बर प्रदेशमा 73, 3 नम्बर प्रदेशमा 41, 4 नम्बर प्रदेशमा 26, 5 नम्बर प्रदेशमा 32, 6 नम्बर प्रदेशमा 25 र 7 नम्बरमा 33वटा रहेका छन्। त्यसरी गाउँपालिका 1 नम्बर प्रदेशमा 88वटा, 2 नम्बर प्रदेशमा 59वटा, 3 नम्बर प्रदेशमा 74, 4 नम्बर प्रदेशमा 58, 5 नम्बर प्रदेशमा 73, 6 नम्बर प्रदेशमा 54, 7 नम्बर प्रदेशमा पनि 54वटा रहेका छन्। जम्मा स्थानीय तह 1 नम्बर प्रदेशमा 137वटा स्थानीय तह छन्, 2 नम्बरमा 136, 3 नम्बरमा 119, 4 नम्बरमा 85, 5 नम्बरमा 109, 6 नम्बरमा 79 र 7 नम्बर प्रदेशमा रहेको छ 88वटा र जम्मा गरेर स्थानीय तहको सङ्ख्या 753वटा रहेका छन्। जम्मा वडाको सङ्ख्या 1 नम्बर प्रदेशमा 1157, 2 नम्बर प्रदेशमा 1271, 3 नम्बर प्रदेशमा 1121, 4 नम्बर प्रदेशमा 759, 5 नम्बर प्रदेशमा 983, 6 नम्बर प्रदेशमा 718, 7 नम्बर प्रदेशमा 734वटा गरेर जम्मा वडाको सङ्ख्या रहेको छ 6743वटा वडाहरू रहेका छन्। त्यसै गरी अब प्रदेशहरू, भारतलाई छुने प्रदेशहरू 1, 2, 3, 4, 5 र 7वटा, चीनलाई छुने प्रदेशहरू 1, 3, 7 र दुवैलाई छुने प्रदेशहरू 1, 3, 4, 7। बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा, कम भएको पूर्वी रुकुम 3वटा। गाउँपालिका बढी भएको जिल्ला धादिङ 11वटा, कम गाउँपालिका भएका जिल्ला चितवन एउटा, गाउँपालिका नभएको जिल्ला काठमाडौँ र भक्तपुर, नगरपालिका बढी भएको जिल्ला रौतहट 16वटा, नगरपालिका कम 8वटा जिल्लाहरूमा एक एकवटा, जसमा ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर र रोल्पा। नगरपालिका नभएको जिल्ला 5वटा, मनाङ, मुस्ताङ, हुम्ला, रसुवा र पूर्वी रुकुम। नेपालमा कतिवटा जिल्लाले भारतलाई छोएका छन्? 27वटा। नेपालका कतिवटा जिल्लाले चीनलाई छोएका छन्? 15वटा। नेपालका कतिवटा जिल्लाले भारत र चीन दुवैलाई छोएका छन्? तादा, ताप्लेजुङ र दार्चुला 2वटा। नेपालका भारत र चीन दुवैलाई नछुने जिल्ला कतिवटा छन्? 37वटा। भारत र चीन दुवैलाई छुने नेपालका दुई गाविस कुन कुन हुन्? दार्चुलाको ब्यास र दार्चुलाको लेलेप। हाल ब्यास गाउँपालिका र फात्लुङ गाउँपालिकाले दुवै देशलाई छुन्छन्। नेपाल चीनभन्दा 65 गुणा र भारतभन्दा 22 गुणा सानो बुफर स्टेट हो। काठमाडौँ उपत्यकाका चारवटा भन्ज्याङहरू, पूर्वमा साँगा भन्ज्याङ भक्तपुर, उत्तरमा पाटी भन्ज्याङ काठमाडौँ, पश्चिममा बाण पाँचमानी भन्ज्याङ काठमाडौँ, दक्षिणमा चन्द्रागिरी खरी भन्ज्याङ काठमाडौँ। नेपालका प्रमुख 8000 भन्दा बढी उचाइ भएका हिमालहरू: 1मा सगरमाथा, 2मा कञ्चनजङ्घा, 3मा लोत्से, 4मा महाकालु, 5मा चोयु, 6मा धौलागिरी, 7मा मनास्लु, 8मा अन्नपूर्ण गरी 8वटा हिमालहरू रहेका छन्, जुन तपाईँ स्क्रिनसट गरेर पढ्नुहोला। नेपालका प्रमुख हिम शिखर र तिनका उचाइहरू, यो पनि तपाईँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। म यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भन्ने छु। त्यसै गरी विभिन्न हालका उपनामहरू, लेडिज पिक एउटा के किलर माउन्टेन मनास्लु, जुनु हिमाल कुम्भकर्ण, 15औँ चुली सगरमाथा, जासाम्बा हिमाल, पासाङल्यामु हिमाल, नेपाल हिमाल, 5 चुली हिमाल कञ्चनजङ्घा, सेतो हिमाल 6 चुलीको धौलागिरी, पिक हली धौलागिरीमा पर्ने 6142को हिमाल, हिमालयन इन्साइक्लोपेडिया उपनामले चिनिने अमेरिकी एलिजाबेथ हलीको नाममा नामाकरण, उनलाई नेपाल सरकारको मानार्थ उपाधि दिएको थियो। त्यसै गरी यो पनि तपाईँहरूले स्क्रिनसट गरेर पढ्नुहोला। त्यसै गरी नेपालमा सबैभन्दा पहिला हिमाल आरोहण कहिलेदेखि खुल्ला गरिएको थियो? 1949। सर्वप्रथम आरोहण गरिएको पहिलो हिमाल कुन हो? अन्नपूर्ण हिमाल सन् 1950मा। नेपालको सबैभन्दा होचो हिमरेखा गोर्खा जिल्लाको रूपीनाला हिमरेखा 4500 मिटरमा अवस्थित छ। माछापुच्छ्रे हिमाल आरोहण गर्न नदिने निर्णय कहिले गरियो? विक्रम सम्वत 2020 साल फागुन 5 गते। विश्वका 8000 मिटरभन्दा उच्च 14वटा चुचुरामध्ये नेपालमा 8वटा पर्दछन्। 6000 मिटर र सोभन्दा अग्ला चुचुराहरू 1300 भन्दा बढी छन्। मुस्ताङ इलाकामा मात्र यस्ता लगभग 301वटा चुचुरा छन्। नेपालको हिमाली क्षेत्रमा अल्पाइन र आर्कटिक जलवायु क्षेत्र पाइन्छ। उच्च हिमालमा खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पर्दछन्। त्यसैगरी नेपालमा रहेका 28वटा हिम श्रृङ्खला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका क्रमहरू। एकमा रहेको छ कञ्चनजङ्घा मेची ताप्लेजुङ, 8000 मिटर माथिका 4वटा, 7000 मिटर माथिका 10वटा, 6000 मिटर माथिका 27वटा, 6 पुरमी सगरमाथा बागमती, 11 कुटङ गण्डकी गोर्खा। त्यसैगरी दुईमा रहेको छ जनक मेची ताप्लेजुङ, 7000 मिटर माथिका 14वटा, 6000 मिटर माथिका 112वटा, 7 जुगल बागमती र गण्डकी, 12 मनासिरी। त्यसैगरी तिनमा रहेको छ उम्बेक मेची ताप्लेजुङ, काब्रु र रोयाङ हिमाल, 8मा लाङटाङ रसुवा, 13मा पेरिङ मनाङ। त्यसैगरी 4मा महालङ्गुर खुम्बु सोलु सगरमाथा सबैभन्दा ठुलो 1166 वर्ग किलोमिटर क्षेत्रफल, 6000 मिटर माथिका 272वटा हिमाल पर्दछन्। 9 गणेश बागमती, 14 लुगुला। त्यसैगरी 5मा रहेको छ रुवालिङ दोलखा गौरीशङ्कर हिमाल, 10 सेराङ्गा गोर्खा, 15 दामोदर मनाङ र मुस्ताङ धौलागिरी। त्यसैगरी बाँकी तपाईँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। भोट प्रदेश भनिने भित्री हिमालीय भित्र पर्ने हिमालीय उपत्यकाहरू कुन कुन हुन्? मनाङ, डोल्पा, मुगु, हुम्ला, थाक्खोला, खुम्बु, रुङसार, कताङ हुन्। त्यसैगरी अब रहेको छ भौगोलिक विभाजन, हिमाल, पहाड र तराई।
तराई 59 मिटरदेखि 610 मिटरसम्म अवस्थित रहेको छ भने पहाड 610देखि 3000 मिटरसम्म र हिमाल 3000 मिटरदेखि 8848.56 मिटरसम्म रहेको छ। जिल्ला हिमालमा 21वटा, पहाडमा 35वटा र तराईमा 21वटा रहेको छ। त्यसै गरी भूभाग रहेको छ। त्यसै गरी जनसङ्ख्या, वार्षिक जनसङ्ख्या वृद्धि दर, लैङ्गिक अनुपात, त्यसै गरी जनघनत्व, साक्षरता दर, सिमाना, खेतीयोग्य भूमि रहेको छ। त्यसै गरी वन क्षेत्र रहेको छ। त्यसै गरी विभाजन र अन्य रहेको छ। हिमाली क्षेत्रको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कालीकोट 2.60% भने कम मनाङ 3.83% हो। पहाडी क्षेत्रको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला काठमाडौँ 4.76% हो भने कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला खोटाङ 1.15% हो। त्यसैगरी तराई क्षेत्रको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला बाँके 2.42% हो भने कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला बर्दिया 1.09% हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 अनुसार जिल्लाको वर्गीकरण 5 प्रकारमा गरिएको छ, जसमा हिमाली 21, पहाड 28, उपत्यका 3, भित्री मधेस 7 र तराई 18 कायम भएका हुन् भने गोर्खा, रामेछाप, धादिङ र पूर्वी रुकुमलाई 2074 साल भाद्र 25 गतेमा निर्णय गरी हिमाली प्रदेशमा थप गरिएको र मिति 2075 साल फागुन 19 गते म्याग्दीलाई हिमाली जिल्लामा परिणत गरिएकाले हाल हिमालमा 21 जिल्ला पुगेका छन्। यो तपाईले नोट गर्नुहोला र बाँकी मैले यहाँ केही भन्न छुटेका कुराहरू पनि तपाईहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। तपाईहरूलाई चाहिने मुख्य विषयवस्तुहरू भनेको छु। नयाँ संरचनामा भौगोलिक विभाजन, हिमाली जिल्ला 21वटा, पहाडी जिल्ला 35वटा र तराई जिल्ला 21वटा। हिमालीको 20.4% रहेको छ भने पहाडको 62.06% र तराईको 17% भूभाग रहेको छ। त्यसैगरी हिमालको जनसङ्ख्या 9.98% छ भने पहाडको जनसङ्ख्या 39.75% छ र तराईको जनसङ्ख्या 50.27% रहेको छ। स्थानीय तहहरू हिमालमा 163वटा छन् भने पहाडमा 314वटा र तराईमा 276वटा स्थानीय तहहरू रहेका छन्। माथि उल्लेखित व्यवस्था पुरानो व्यवस्था अनुसार हो। हाल नेपाल सरकारले हिमालमा 21 र पहाडमा 35 र तराईमा 21 जिल्ला गरी 77वटा जिल्लामा विभाजन गरेको छ। बाँकी विवरण सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयको वेबसाइटमा अध्ययन गर्नुहोला। त्यसैगरी भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणीको बीचमा 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 32देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएको क्षेत्रले मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग समेटेको छ। भित्री मधेसलाई 4 क्षेत्रमा बाँडिएको छ। यसमा उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र पूर्वी नवलपरासीलाई मध्य भित्री मधेस, दाङ देउखुरीलाई पश्चिम भित्री मधेस र सुर्खेत उपत्यकालाई सुदूरपश्चिम भित्री मधेस भनिन्छ। भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा 7 उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, पूर्वी नवलपरासी, दाङ र सुर्खेत। युसिम चिन्दासु भनेर पनि पढ्न सक्नुहुनेछ। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रम दाङ 2955 वर्ग किलोमिटर, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, नवलपरासी, उदयपुर 2036 वर्ग किलोमिटर र नवलपरासी टुक्रिएपछि सबैभन्दा सानो नवलपुर हुन्छ। त्यसैगरी चारकोसे झाडी लम्बाइ 132 किलोमिटर र चौडाइ 13 किलोमिटर भाबर प्रदेशमा पर्दछ। खास तराई समुद्र सतहदेखि 200 मिटरसम्म कुल देशको 4% भूभाग रहेको छ। भाबर प्रदेश समुद्र सतहदेखि 300 मिटरसम्म देशको 4.5% भूभाग ओगटेको छ। महाभारत पर्वतको बारेमा लेख्नुहोस्। पहाड प्रदेशको बीचतिरबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समान्तर रूपमा फैलिएको तथा समुद्र सतहदेखि करिब 1500 देखि 3000 मिटरसम्मको उचाइमा रहेको पर्वतलाई महाभारत पर्वत भनिन्छ। यसलाई मोरदार पहाड पनि भनिन्छ। लघु हिमालीय, मध्य हिमालीय समेत भनिने महाभारतलाई हिल स्टेसन अफ नेपाल भनिन्छ। त्यसैगरी अर्को रहेको छ चुरे पर्वत श्रेणी भन्नाले पहाडको प्रदेशको तल्लो भूभाग वा समुद्र सतहदेखि 610 मिटरदेखि 1872 मिटरको उचाइमा अवस्थित पर्वतीय श्रेणीलाई चुरे पर्वत श्रेणी भनिन्छ। यो पर्वत पश्चिमदेखि पूर्वमा कोशी नदीसम्मै महाभारतकै समान्तर भएर रहेको छ। चुरिया भनेर चिनिने चुरे पर्वतलाई दाङ देउखुरी क्षेत्रमा डङडुवा बागमती नदी पूर्व भाटभटेनी भनिन्छ भने कोशी पूर्वमा चुलाचुली भनिन्छ। चुरे पर्वत श्रेणीको अग्लो भाग गार्बा कैलाली जिल्लामा पर्दछ। यो पर्वतमाला हिमालीय पर्वतमाला भन्दा पछि विकास भएको मानिन्छ। वाटर रिसर्च इन तराई पनि भनिन्छ। चुरे पर्वतको औसत उचाइ कति फिट छ? 4000 फिट। यो क्षेत्रले 12.7% 18,79,000 हेक्टर ढाकेको छ। बाह्य हिमालीय भनिने यो पर्वत शिवालिकीय नामले समेत प्रसिद्ध छ। यो नवीनतम पर्वत हो।
त्यसैगरी अब रहेको छ नेपालका नदीनालाहरू सङ्ख्या करिब 6000 भन्दा बढी रहेका छन् भने 11 किलोमिटर भन्दा लामा 100वटा रहेका छन्। नेपालका नदीहरूको पूर्ण लम्बाइ भनेको 45,000 किलोमिटर रहेको छ। जलभण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। विद्युत उत्पादन क्षमता 83,000 मेगावाट रहेको छ भने हाल आर्थिक सर्वेक्षण अनुसार 1044.6 मेगावाट उत्पादन रहेको छ। आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान रहेको छ। नेपालको 3.9% भूभाग नदीनालाले ओगटेको छ। पानीको मात्रा 0.7% नेपालका नदीनालाले विश्वको 2.27% जलस्रोत रहेको छ। त्यसैगरी नदीका आधारमा नेपालको विभाजन कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश गरेर तीनवटा नदीहरू रहेका छन्। त्यसैगरी तीनवटा नदीहरूका सिमाना रहेको छ, लम्बाइ रहेको छ, बहाव क्षेत्र रहेको छ, जलविद्युत क्षमता, सिँचाइ क्षेत्र रहेको छ, सहायक नदीहरू रहेका छन् हैन। त्यसैगरी अन्य रहेको छ भने यो तपाईहरूले स्क्रिनसट गरेर अध्ययन गर्न सक्नुहुनेछ। त्यसैगरी भोटमा मूल भएका नदीहरू अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली, असु तथा कत्री भनेर पढ्न सक्नुहुनेछ। नेपालको सर्वोच्च हिम स्रोत भएको नदी कुन हो? दुधकोशी। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो? कर्मनाशा ललितपुर। नदीको विभाजन प्रथम स्तरका नदीहरू हिमालमा मूल भएका जुन 22वटा छन्, द्वितीय स्तरका नदीहरू महाभारतबाट उत्पत्ति भएका, तृतीय स्तरका नदीहरू चुरे पर्वतमालाबाट उत्पत्ति भई बग्ने नदीहरू। तपाईहरूले यो पनि स्क्रिनसट गरेर पढ्नुहोला। र त्यसैगरी नेपालका प्रमुख नदीको उद्गम स्थलहरू कालीगण्डकी नदीलाई चक्रकारी नदी, विश्वकै शालिग्राम पाइने नदी पनि भनिन्छ। यो तपाईले नोटिस गर्नुहोला। नेपालका नदीहरूको पौराणिक नामहरू यो पनि तपाईहरूले स्क्रिनसट गरेर पढ्नुहोला। हरिगङ्गा र हरिगङ्गाको सङ्गम स्थल हरिहर क्षेत्र देवघाटलाई के भनिन्छ भनेर आउन सक्छ। यसलाई आदि प्रयाग भनेर भन्छ। नदीको दोभान स्थलहरू त्रिशुली र बुढी गण्डकी, बेनीघाट धादिङ, रतिखोला र मोदी खोलाको दोबिल्ला पर्वत, मोदी नदी र सेती नदी, दमौली तनहुँ, दरौदी र मर्स्याङ्दी, मजुवा खैरेनी तनहुँ, कालीगण्डकी र मोदी, मोदीबेनी पर्वत, कालीगण्डकी रिडी खोला, रिडी गुल्मी पाल्पा र स्याङ्जा, कालीगण्डकी र मर्स्याङ्दी खोला बेनी वा दोबिल्ला बागलुङ, कालीगण्डकी र बडीगाउँ रुद्रगङ्गा रुद्रबेणी। यो पनि तपाईहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। त्यसैगरी भारतमा पुगेपछि नेपालका कुन नदीको नाम के? बबैलाई सरयू, महाकालीलाई शारदा, कन्काईलाई बिरिङ, कर्णालीलाई घाघरा, मेचीलाई महानन्द र कोशीलाई दामोदर। त्यसैगरी हिम नदीहरू हिम पग्लिन थालेपछि माथिबाट तलतिर दबाब बढ्न गई हिउँ तलतिर सर्दै जाने अवस्थालाई हिम नदी भनिन्छ। नेपालमा रहेका हिम नदीहरू खुम्बु, महालङ्गुर, हिमालको काखमा, सगरमाथा र लोत्से हिमश्रृङ्खला बीचमा पर्ने 7600 उचाइमा पर्दछ। विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिम नदी पनि हो। नेपालको सबैभन्दा ठुलो हिम नदी पनि हो। यो तपाईहरूले स्क्रिनसट गरेर पढ्नुहोला। त्यसैगरी हावापानीको स्वरूप अनुसार नेपाललाई 5 भागमा विभाजन गरिएको छ भने एकमा चाहिँ उपोष्ण क्षेत्र 59 देखि 1200 मिटरमा अवस्थित छ, दुईमा न्यानो समशीतोष्ण 1200 देखि 2100 मिटरसम्म, त्यसैगरी ठन्डा समशीतोष्ण क्षेत्र 2100 मिटरदेखि 3300 मिटरसम्म, त्यसैगरी लेकाली क्षेत्र 3300 देखि 5000 मिटरसम्म, त्यसैगरी सुक्खा तथा टुन्डा हावापानी 5000 मिटरभन्दा माथिको उचाइमा पाइने हावापानी। नेपालमा पाइने वन सम्पदालाई 5 भागमा विभाजन गर्न सकिन्छ भनेको छ। एकमा छ उपोष्ण सदाबहार वन, यो चाहिँ समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म पाइने हावापानी। त्यसैगरी अर्को रहेको छ मौसमी समशीतोष्ण पतझार वन, यो समुद्र सतहको 1201 देखि 2100 मिटरको उचाइमा पाइने वन हो। त्यसैगरी समशीतोष्ण सदाबहार कोटदारी वन भनेको छ, जुन समुद्र सतह 2101 देखि 3300 मिटरको उचाइमा यो वन पाइन्छ भने। त्यसैगरी अर्को रहेको छ लेकाली वन, लेकाली वन 3301 देखि 5000 मिटरसम्मको उचाइमा पाउँछ। त्यसैगरी अर्को रहेको छ टुन्डा वनस्पति, शीत मरुभूमिको वनस्पति, समुद्र सतहदेखि 5000 भन्दा माथि। त्यसैगरी आर्थिक सर्वेक्षण 2074-75 अनुसार वन सम्पदा नेपालमा वनको औषध रुखहरू कति रहेका छन्, कबुलियती वनको सङ्ख्या, धार्मिक वन, संरक्षित वन कतिवटा छन् भनी यसमा दिएको छ र यो तपाईहरूले स्क्रिनसट गरेर पढ्नुहोला। त्यसैगरी अर्को रहेको छ नेपालमा रहेको राष्ट्रिय निकुञ्जहरू, 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। कुल क्षेत्रफल 11,815 वर्ग किलोमिटर रहेको छ। एकमा रहेको छ सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज, दुईमा रहेको छ लाङटाङ, तिनमा रहेको छ महाकालु वरुण भनेर पनि भन्छ, चारमा रहेको छ सगरमाथा, पाँचमा रहेको छ बर्दिया, छमा रहेको छ चितवन, सातमा रहेको छ पर्सा, आठमा रहेको छ खप्तड, नौमा रहेको छ शिवपुरी नागार्जुन, दसमा रहेको छ रारा, 11मा रहेको छ बाँके, 12मा रहेको छ शुक्रभाट। यी राष्ट्रिय निकुञ्जहरू दिएको छ जुन तपाईहरूले स्क्रिनसट वा नोट गरेर पढ्न सक्नुहुनेछ। त्यसैगरी सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्ष बन्यो। 2045 मङ्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको थियो। यो तपाईहरुले नोट गर्नुहोला। त्यसैगरी शिवपुरी जलाधार क्षेत्रको रूपमा सन् 1989मा स्थापित यसको क्षेत्रफल 144 वर्ग किलोमिटर थियो र सन् 2002मा यसलाई शिवपुरी राष्ट्रिय निकुञ्ज नाम दियो भने विक्रम सम्वत 2065 सालमा नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्रफल समेटेर 159 वर्ग किलोमिटर क्षेत्रफलको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बनाइएको छ। त्यसैगरी नेपालमा रहेका वन्यजन्तु आरक्ष कुल सङ्ख्या एउटा 157 वर्ग किलोमिटर कोशी टप्पु वन्यजन्तु आरक्ष स्थापना विक्रम सम्वत 2032 साल रहेको छ। फैलिएका जिल्लाहरू सुनसरी। त्यसैगरी अर्को रहेको छ शिकार आरक्ष कुल सङ्ख्या एउटा रहेको छ 812 वर्ग किलोमिटर, स्थापना 2044 सालमा भएको भने क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी नेपालमा रहेका संरक्षण क्षेत्रहरू 6वटा, कुल क्षेत्रफल 15,425.95 वर्ग किलोमिटर रहेको छ। एकमा रहेको छ अन्नपूर्ण स्थापना 2049 साल, दुईमा रहेको छ कञ्चनजङ्घा 2054 साल, मनासलु 2055 साल, अपिनम्पा 2076 साल असार 28 गते, गौरीशङ्कर सन् 2010 2066 पुस 27 गते, कृष्णसार सन् 2009 साल 2065 1 महिना 23 गते रहेको छ। यो पनि तपाईहरुले स्क्रिनसट गरेर वा नोट गरेर पढ्न सक्नुहुनेछ। त्यसैगरी नेपालका हालसम्मका मध्यवर्ती क्षेत्रको कुल क्षेत्रफल 5722.28 वर्ग किलोमिटर रहेको छ। एकमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2053 सालमा स्थापना भएको, बर्दिया राष्ट्रिय निकुञ्ज 2053 सालमै, लाङटाङ राष्ट्रिय निकुञ्ज पनि 2055 साल, सेफोक्सन्डो राष्ट्रिय निकुञ्ज 2048 साल, महाकालु राष्ट्रिय निकुञ्ज 2055 साल, सगरमाथा राष्ट्रिय निकुञ्ज 2058 साल, शुक्लाफाट वन्यजन्तु आरक्ष 2061 साल, कोशी टप्पु वन्यजन्तु आरक्ष 2061 साल, पर्सा वन्यजन्तु आरक्ष 2062 साल, रारा राष्ट्रिय निकुञ्ज 2063 साल, खप्तड राष्ट्रिय निकुञ्ज 2063 साल, बाँके राष्ट्रिय निकुञ्ज 2067 साल, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2072 साल। यसको क्षेत्रफल र फैलिएका जिल्लाहरू यो तपाईहरुले नोट गरेर पढ्न सक्नुहुनेछ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 23.87% रहेको छ र 25% पुर्याउने लक्ष्य रहेको छ। नेपालमा राष्ट्रिय निकुञ्जले मात्र 7.37% मात्र ओगटेको छ। रेड पाण्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? लाङटाङ। नेपालमा संरक्षित पंक्षीहरू 9वटा, कालो सारस, सेतो सारस, सारस, चीर, डाँफे, मुनाल, राजधनेश, खरमजुर, सानो खरमजुर रहेका छन्। नेपालमा संरक्षित घर्षणी जीवजन्तुहरू 3वटा, अजिङ्गर, घडियाल र सुनगोहोरो। त्यसैगरी नेपालमा संरक्षित स्तनधारी जीवजन्तुहरू कतिवटा छन्? 27वटा। त्यसैगरी नेपालमा रहेका तालहरू, नेपालको सबैभन्दा ठुलो ताल मुगु जिल्लामा अवस्थित 8 किलोमिटर लम्बाइ र 1.5 किलोमिटर चौडाइ, गहिराई 167 मिटर, समुद्र सतहदेखि 3200 मिटरमा अवस्थित। फोक्सुण्डो ताल नेपालको गहिरो ताल डोल्पा जिल्लामा अवस्थित, लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.6 मिटर, गहिराई 650 मिटर, समुद्र सतहदेखि 3900 मिटरमा अवस्थित। यो वाइ आकारको छ। तिलिचो ताल विश्वको सबैभन्दा अग्लो स्थानको ताल मनाङ जिल्लामा अवस्थित। यसको लम्बाइ 4 किलोमिटर, यसको चौडाइ 1.2 किलोमिटर, यसको गहिराई 200 मिटर र समुद्र सतहदेखि 4919 मिटरमा अवस्थित। रारातालको दक्षिणतर्फ चुचेमारा टाकुरा 4087 मिटर, उत्तरतर्फ रुम काँध 6731 मिटर र मालिका काँध 3444 मिटर जस्ता चुचुराहरू पर्दछन्। यिनीहरूले रारा राष्ट्रिय निकुञ्जको मनोरम प्रकृति दृश्य एवं सुन्दरतालाई अझ गाढा तुल्याएका छन्। नेपालमा रहेका तालहरू यो स्क्रिनसट वा नोट गरेर पढ्न सक्नुहुनेछ। त्यसैगरी सिमसार, सिमसार भन्नाले सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई जनाउँदछ। सन् 1971 फेब्रुअरी 2 मा दुर्लभ र लोपोन्मुख चराको वासस्थान क्षेत्रको संरक्षण र सदुपयोग गर्ने उद्देश्यले रामसार महासन्धि जन्मेको हो। अहिलेसम्म यही महासन्धिमा 170 राष्ट्र पक्ष राष्ट्र भई आफ्नो देशमा सिमसार क्षेत्रको संरक्षण र सदुपयोग गर्दै आएका छन्। यो सन्धिमा 12वटा धारा रहेका छन्। हालसम्म 2315वटा सिमसार क्षेत्र 24,56,66,885 हेक्टर क्षेत्रमा रामसार सूचीमा सूचीकृत भई अन्तर्राष्ट्रिय पहिचान पाएका छन्। विश्वमा सबैभन्दा बढी सिमसार क्षेत्र बेलायतमा 174वटा छन्। दोस्रो क्यानाडामा 142वटा छन् भने क्षेत्रफल बढी संरक्षित भएको क्षेत्र बोलिभिया हो, जहाँ 1,80,000 वर्ग किलोमिटरमा रामसार संरक्षण भएको छ।
सन् 1971मा इरानको राजधानी तेहरानमा रामसार कन्भेन्सन सम्पन्न भएको थियो र विश्वका 800 भन्दा बढी सम्पदालाई रामसार सूचीमा समावेश गरिएको नेपालले सन् 1988 अप्रिल 17मा अनुमोदन गरिसकेको छ। माथि उल्लेखित रामसार सूची आबद्ध सम्पदाले नेपालको कुल क्षेत्रफलको 2.5% र सिमसार कुल भूभागको 5% रहेको र विश्वमा यस्ता सिमसार 6.2% रहेका छन्। विश्वमा सन् 1997 देखि हरेक वर्ष फेब्रुअरी 2 मा सिमसार दिवस मनाइन्छ। दिगो सहरी भविष्यका लागि सिमसार भन्ने मूल नारा साथ 22औं विश्व सिमसार दिवस 2 फेब्रुअरी 2018 तदनुसार 19 माघ 2074 मनाइएको छ। नेपालले रामसार कन्भेन्सनलाई सन् 1987 डिसेम्बर 17मा गरेको हो भने सन् 1988 अप्रिल 17मा नेपाल यसको पक्ष राष्ट्र बनेको हो। रामसारको प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा छ। रामसार सन्धिमा समावेश भएका नेपालका सिमसार क्षेत्रहरू कोशी टप्पु वन्यजन्तु, सुनसरी घोडाघोडी ताल, जगदीशपुर ताल, 20 हजारी ताल चितवन, सगरमाथा राष्ट्रिय निकुञ्ज, सेफोकसुन्डु राष्ट्रिय निकुञ्ज, रारा ताल, गोसाइकुण्ड, रसुवा, माईपोखरी, कास्कीका 9वटा तालहरू रहेका छन् र यो तपाईहरूले स्क्रिनसट नोट गरेर पढ्नुहोला। विश्व सम्पदा सूचीमा परेका नेपालका सम्पदाहरू: हनुमान ढोका दरबार सन् 1979 काठमाडौँ, पाटन दरबार क्षेत्र सन् 1979 ललितपुर, भक्तपुर दरबार क्षेत्र सन् 1979 भक्तपुर, स्वयम्भूनाथ सन् 1979 काठमाडौँ, बौद्धनाथ 1979, पशुपतिनाथ 1979, चाँगुनारायण मन्दिर 1979, सगरमाथा 1979, त्यसैगरी चितवन राष्ट्रिय निकुञ्ज 1984 र त्यसैगरी लुम्बिनी क्षेत्र 1997मा विश्व सम्पदा सूचीमा परेका। त्यसैगरी अर्को रहेको छ सगरमाथा आरोहण गर्ने विश्वका प्रथम 5वटा महिलाहरू। एकमा रहेको छ जुनको ताबे जापानको, यार्सागुम्बा तिब्बतको नामको जडीबुटी हो। तिब्बती भाषामा यार्चा भनेको घाँस र कुम्भ भनेको किरा हो। 1500 फिटभन्दा माथि हिमाली भेगमा पाइन्छ। तपाईँहरूले स्क्रिनसट नोट गरेर पढ्नुहोला। त्यसैगरी अरुण नदी सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी हो। संसारको सबैभन्दा अग्लो उचाइबाट बहने नदी पनि हो, 27,690 फिटबाट। त्यसैगरी तिब्बतमा फुङचु नाम भनेर पनि भनिन्छ। यसको सांस्कृतिक नाम महाप्रवाह हो। त्यसैगरी कुल लम्बाइ 513 किलोमिटर रहेको छ। नेपालमा 152 किलोमिटर र तिब्बतमा 361 किलोमिटर। अरुण उपत्यका 457 मिटर गहिरो। अरुण उपत्यका सगरमाथाबाट 8391 मिटर गहिरो छ। नेपालका केही भन्ज्याङ तथा झरनाहरू: ताप्लेजुङका भन्ज्याङहरू च्याबुक, तिप्ताल, खाक्ला, झिङसाङ, खाक्लो। त्यसै गरी अर्को रहेको छ रातो माटे झरना ओखलढुङ्गा, पोकली झरना ओखलढुङ्गा, सङ्खुवासभाको झरना सिरनचोमा, पोपटी, राक्ला, भाटभटेनी, उम्बेक, ओडारी खोला उदयपुर, खुवा खोलाको झरना उदयपुर, त्यसै गरी भैरवकुण्ड झरना सिन्धुपाल्चोक, गुम्छाताल झरना सिन्धुपाल्चोक, दुवारी खोलाको झरना दैलेख र पुरनधार झरना दाङ, चेलछेडाको झरना डोटी। यो पनि तपाईहरूले स्क्रिनसट वा नोट गरेर पढ्न सक्नुहुनेछ। काठमाडौँबाट नजिक पर्ने हिमाल कुन हो? जुगल हिमाल सिन्धुपाल्चोक, जसलाई भैरव टाकुरा पनि भनिन्छ। नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? त्यसैगरी कालीकोट पहिले तिब्रीकोट थियो। विक्रम सम्वत 2032 साल मङ्सिर 26 गते महाकालीकोट भनी नामाकरण गरियो। तर हाल विक्रम सम्वत 2074 साल भाद्र 5 गते नेपाल सरकार मन्त्री परिषदको बैठकको निर्णयअनुसार नवलपरासी रुकुमलाई दुई दुई जिल्लामा समन्वय समिति बनाउने निर्णय गरी पछि सबै कान्छो अथवा 77औं जिल्ला प्रदेश नम्बर 4 मा पर्ने नवलपरासी बर्दाघाट सुस्ता पूर्वलाई घोषणा गरिएको छ। विश्वको सर्वाधिक उचाइमा रहेको मानव बस्ती डोल्पा जिल्लामा पर्ने छार्काभोट र तराप बस्ती हो। हिमालपारीका जिल्ला मनाङ मुस्ताङ, नेपालको सानो स्विजरल्यान्ड जिरी दोलखा, झोलुङ्गे पुलको जिल्ला बागलुङ, नेपालको कश्मीर जुम्ला, मन्दिरको सहर काठमाडौँ, विश्वको खुल्ला सङ्ग्रहालय काठमाडौँ, 52 पोखरी 53 टाकुराको जिल्ला रुकुम, 8वटा जिल्ला हुने अञ्चल बागमती, आफ्नो अञ्चल बाहेकका अरूसँग सिमाना नजोडिएको जिल्ला कतिवटा छन्? 3वटा, भक्तपुर, लमजुङ, नुवाकोट। 6-6वटा जिल्ला हुने अञ्चल कुन कुन हुन्? लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर, कोशी। महाकाली पारीका दुईवटा गाविसहरू कुन हुन्? चाँदनी र दोधारा। नेपालमा कतिवटा हिम श्रृङ्खला रहेका छन्? 28वटा। त्यसैगरी यो तपाईहरूले स्क्रिनसट वा नोट गरेर पढ्नुहोला। नेपालको राजधानी काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर छ र समुद्र सतहदेखि 1338 मिटरको उचाइमा अवस्थित छ।
सबैभन्दा बढी सिमाना 90% नदीले छुट्याउने जिल्ला कुन हो? कैलाली। तीनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? पूर्वी दुवाच, 6571 मिटर। सबैभन्दा लामो पर्वतमाला शिवपुरी जलधारा क्षेत्र। सबैभन्दा चौडा सडक भएको जिल्ला मोरङ। यो पनि तपाईहरूले स्क्रिनसट वा नोट गरेर पढ्नुहोला। त्यसै गरी अब सगरमाथा प्रवेशद्वार नाम्चे बजार। माउन्ट एभरेस्ट बेलायतका जर्ज एभरेस्टको नामबाट नामाकरण गरिएको माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य 1956मा नामाकरण गरेका हुन्। सगरमाथालाई तेर्सो ध्रुवको देश भनेर नामाकरण गर्ने व्यक्ति को हो? मिकेल सन् 1911मा। सगरमाथालाई तिब्बती भाषामा मिथेगुती चापुलोङमा भनिन्छ। सगरमाथालाई चिनिया भाषामा चोमोलोङमा भनिन्छ। सगरमाथामा पहिलो पाइला टेक्ने व्यक्ति सन् 1953 मे 29मा एडमन्ड हिलारी न्युजिल्यान्डका, नेपालका तान्जिङ नोर्गे शेर्पा हुन्। त्यसैगरी सगरमाथा आरोहण गर्ने बढी पटक आरोहण गर्ने कामरिता शेर्पा, नेपालको पहिलो महिला पासाङ ल्यामु शेर्पा, त्यसैगरी उत्तरी क्षेत्रबाट चढ्ने पेमा डोल्मा शेर्पा, पहिलो नेपाली महिला पत्रकार सौली बस्नेत, अक्सिजन बिना धेरै समय 21 घण्टा बिताउने बाबु छिरी शेर्पा। त्यसैगरी हावापानीको आधारमा ऋतुहरू चैत वैशाखमा वसन्त, जेठ असारमा ग्रीष्म, साउन भदौमा वर्षा, असोज कार्तिकमा शरद, मङ्सिर पुसमा हेमन्त, माघ फागुनमा शिशिर ऋतु। हस्त साथीहरू, आजलाई नेपालको भूगोल सम्बन्धी यति नै जानकारी। अर्को भिडियो ल्याएर आउने नै छु। त्यस बेलासम्म यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद।